बङ्गलादेशका नागरिकहरूले ती प्रधानमन्त्रीको घरमा गएर बिस्तारामा सुतेर अनि संसद भवनमा चुरोट खाएर, यहाँ हेर्नुहोस् तस्बिर भिडियोहरू, अनि शेख हसिनाले पालेका हाँसहरूलाई मारेर ती बङ्गलादेशका युवाहरूले अब रोस्ट बनाएर खाने होलान्।
हो।
ल हेर्नुहोस्, कसैले टायर गुर्काएका छन्, घरभित्रका कुर्सी टेबल पंखा शङ्खा के के छन् तिनी, भ्यासलिन स्यासलिन भएन भने भोड्का समेत रहेछ। हेर्नुहोस् साथीहरू, भोड्का समेत पिउँदा रहेछन् तिनीहरूले।
आम्मामा बोडका।
अति गरेपछि अत्याचार हुन्छ भने यही हो के।
फाइनहरू पनि निकालेको रहेछ, एसी पनि, कुर्सीहरू पनि, सुर्के।
ल हेर्नुहोस् त, सबै यो सीमा नागेपछि नागरिकहरूले खट्न सकेनन्। बङ्गलादेशका युवाहरूले, नागरिकहरूले घरभित्र गएर एकदमै बिस्तारामा सुतेर त्यहाँ अनेक किसिमका तिनी के के छन् सबले एउटा न एउटा चिज लगेका छन्, सबैले लगेका छन्।
आम्मामा तिनीहरूले मूर्ति पनि खोजिरहेको छ। बिस्तारामा सुतेको लगाएर
माछा लगेका छन्, गाडीका टायर समेत छोडेका छैनन्।
हाँस।
हाँस हेर्नुहोस् त्यस्तै छ, भ्यासलिन, यिनी सामान्य हुन्।
माछा पनि रहेछ।
संसद भवनमा गएर चुरोट खाएका छन्, अनेक गरेका छन्।
ओहो हो।
त्यसपछि उनको घरमा गएर बिस्तारामा सुतेका छन्।
बङ्गलादेशमा त खतमै भएको रहेछ नि त।
यस्तो भएको छ। श्रीलङ्कामा पनि त्यस्तै भएको थियो। श्रीलङ्काका प्रधानमन्त्री राष्ट्रपतिले देश छोड्दाखेरि भागेपछि त्यहाँ बिस्तारामा गएर तिनीहरूको स्विमिङ पुलमा गएर नुहाएर अनेक किसिमका ताण्डवहरू देखाएका थिए।
देखाएको थियो।
यो हो सानो गल्तीलाई बेलैमा त्यसलाई समस्या हल नगरेपछिको परिणाम हो। यो बङ्गलादेशको यो आन्दोलनबाट देख्न सकिन्छ साथीहरू। हेर्नुहोस् त, यिनीहरूले केही छोडेका छैनन्।
हो दाजु, हो।
त्यहाँका बङ्गलादेशका युवाहरू एकजुट भएर शेख हसिनालाई देश छोड्न बाध्य बनाए।
बनायो बनायो।
ल हेर्नुहोस् यहाँ के के छन्, यिनीहरूले अनेक किसिमका लगेका छन्। हेर्नुहोस् त, केही छोडेका छैनन्, घरभित्रबाट केही छोडेका छैनन्।
हो नि त।
आलिसान महल यिनीहरू अनि कहाँ गति लाउनु, यिनीहरू पनि त शोषक सामन्ती हुन्।
हो।
ल हेर्नुहोस्, जस्तो नेपालमा हुन्छ बङ्गलादेश इन्डियामा पनि त्यस्तै हुन्छ। आफू मात्रै भर्ने, आफू मात्रै खाने, धनको भगारी भर्ने मात्रै हुन्।
हो।
त्यो कारणले गर्दाखेरि बङ्गलादेशका युवाहरू एकजुट भएपछि अहिले भगाइदिए। ल हेर्नुहोस् त के के छ, यिनीहरूले पोखरीमा गएर हाँस छोपेका छन्, दुनियाँ दिवाना के के हो के के लगेका छन् के, यो अचम्म हो यो।
बनाइदियो। धेरै देख्यो दाजु, देख्यो, आमामा सबै देखायो।
अझै के के कति छन् कति भिडियोहरू त, के गर्ने भनी साध्य छैन साथीहरू।
साध्यै छैन भनेर कति भन्नु।
एकजुट भए बङ्गलादेशका नागरिकहरू त साँच्चै दाल भातै खाने रहेछन्, भातै खाने रहेछन्, अनि घाँस खाने रहेनछन्। अब घाँस कहाँ खान्छन् भन्दाखेरि म तपाईँहरूलाई भन्दैन, त्यो आफै बुझ्नु होला।
अब
तर यिनीहरू चाहिँ साँच्चै एकजुट हुने रहेछन्। हेर्नुहोस्, अनि मेरो पार्टी तेरो पार्टी भन्ने रहेनछन्, मेरो देश भन्ने रहेछन्, मेरो झन्डा बङ्गलादेशको झन्डा भनेर बङ्गलादेशको झन्डा मात्रै उठाएका छन्, एउटा पार्टीको झन्डा छैन।
हो। बङ्गलादेशको जनता मात्रै हो।
त्यहाँ पनि त होला नेपालका जस्ता पार्टीहरू, तर छैनन्। हाम्रो यहाँ त देशको झन्डा होइन, पार्टीको झन्डा बाइकमा गाडीमा हालेर हिँड्छन् भोसडीहरू।